यत्रो ग्याप छ। एकदम पछि पछि आउने पनि बाटो गराइदिनु भयो। Thank you so much दाइ। दाइको शुभ नाम चाहिँ?
मेरो चाहिँ उमेश श्रेष्ठ।
उमेश श्रेष्ठ। ए हुन्छ दाइ, डिस्काउन्ट गरिदिनुपर्छ। रेट चाहिँ नभन्नु होला। ठ्याक्क लोकेसन चाहिँ तपाईँको काउसेतीबाट ठ्याक्क यो हाट बजार लाइन ठ्याक्क यो उको होइन, यो पेट्रोल पम्पको पछाडि।
हाट बजार लाइन। Petrol pump.
So hello and नमस्ते, welcome back to our channel. Is me Raj Gurung अनि उहाँ हुनुहुन्छ अटिसा गुरुङ, my wife. So आज भने हामी चाहिँ जान लागेको छौँ काउसेतीतिर।
यो मेरो के हो कि?
काउसेतीमा गएर नानीले मलाई सपिङ गरिदिन्छु भनेको छन्। हेरौँ के हुन्छ, सपिङ गरिदिनुहुन्छ कि नै। ऊ मात्रै सपिङ गर्नुहुन्छ, मलाई पनि थोरै मात्रै गरिदिनुहुन्छ। मलाई त्यति पनि चाहिँदैन, उसलाई फेरि राम्री हुनु पऱ्यो, ड्रेस किन्नु पऱ्यो। मलाई त्यति इन्ट्रेस्ट पनि छैन कपडा सपडामा, घरको खानामा, केहीमा पनि। सो त्यही नै हो आजको भ्लग चाहिँ। हामी अब यहाँबाट चाहिँ 5-10 मिनटमा यहाँबाट ड्रेस सेस लाएर अब रेडी भएर हामी चाहिँ जान्छौँ होला। ल लगायत सम्पूर्ण मलाई माया गर्ने मेरो फ्यान्सहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। ल म भने अब रेडी हुन्छ 5 मिनटमा। देख्न सक्नुहुन्छ हाम्रो माथि चाहिँ यो मम्मीको पालाको, मम्मीको बिहाको बेलामा चाहिँ हामीले यो मम्मीलाई चाहिँ यो गिफ्ट आएको हो। यो किनकि चाहिन्छ नि त, ढोकामा छ नि त, यो पुरानो यो है, सबै पुरानो छ, यस्तै छ मेरो घर चाहिँ। यो मेरो रुम हो। र हामी चाहिँ अब निस्किँदैछौँ। नानी अब लाग्छ होला फेरि 30 मिनट त उसलाई सजाउनको लागि फेरि सबै थोक गर्नुपर्छ। So bye bye. लेदरको ज्याकेट आजभन्दा 20 वर्ष पुरानो ज्याकेट, किनकि बाबाले उता बाहिरबाट ल्याएको ज्याकेट हो। यो चाहिँ एकदम खतरनाक छ, एकदम महँगो पनि छ, फेरि 20,000को ज्याकेट हो। त्यसै गयो भने फेरि अब हामी चाहिँ यहाँ मोजा सोजा लगाएर अब निस्किन लाग्छौँ, किनकि यहाँ टाढा जानुपर्छ नि त। फेरि आउँदाखेरि चाहिँ बसमा आइन्छ होला, तर ठिकै छ। त त्यही नै हो, मेरो कपाल पनि काट्ने बेला भएछ। कपाल काट्ने कि नकाट्ने हजुरहरूले भन्नु होला। र त्यही नै हो, आजको चाहिँ ट्राभल हुन्छ हाम्रो स्कुटीमा काउसेतीसम्मको ट्राभल, दुम्कीबासीदेखि काउसेतीसम्मको लाग्छ होला आधी घन्टा 1 घन्टा। अनि फेरि सपिङ सपिङ गरेर अनि आइन्छ, नास्ता सास्ता खाएर आइन्छ। त्यति नै हो आजको भ्लग चाहिँ। इन्ट्रेस्टिङ हुन्न होला, त्यही पनि आफूले बनाउने इन्ट्रेस्टिङ चाहिँ। हेरौँ अब के हुन्छ। प्यारीलाई कस्तो छ? कहाँ जान लाग्यो?
काउसेती।
क्यार न
बाबुलाई कपडा किन्नु।
मलाई के ठिक छ, ठिक छ। यो चाहिँ हाम्रो पसल, किराना पसल, मैले अस्ति देखाइसकेको थिएँ। अब क्यामेराम्यान हुन्छ फेरि नानी होइन। हामी चाहिँ आज चाहिँ हामी काउसेती जान लागेको त्यो कपडा किन्नलाई। नानीले कपडा किनिदिन्छु भने त बाहिर अस्ति किनिसक्यो। अङ्कल हाई गर्नु, हाई भिडियोमा हाई गर्नु। काउसेती बाइक क्लोथ न्यू क्लोथ ठिक छ होइन। अब त गर्मी सुरु हुन लागिसक्यो त, अब त्यति जाडो छैन।
कसले दियो हजुरलाई?
त्यहाँ क्यामेरा मुनि खाऊँ त नाच्दै।
खान्छु एउटा।
खाऊ त खाऊ।
भ्लग हो?
अँ। ल हुन्छ हुन्छ। अब 5 बजीसम्म, 5 बजी।
साथीहरू, हामी चाहिँ काउसेतीको यात्रा गर्दैछौँ। काउसेती जाँदैछौँ। यता हाम्रो ड्राइभर सर हुनुहुन्छ। अनि त्यसपछि म चाहिँ यहाँनिर छु। ल, ए।
मास्क लगाउँदैन होइन, मास्क। अहिले पनि हामी चाहिँ बजारतिर आएछौँ क्या है। बजारतिर आएर चाहिँ मास्क किनेर चाहिँ, किनकि धुलो धुलो हुन्छ नि त बाटोमा, त्यही भएर चाहिँ यहाँ पसलमा, म्याडमको पसलमा किनेर। यो चाहिँ हाइवे चाहिँ, यो चाहिँ दुम्कीबासको हाइवे। यहाँ चाहिँ बाटोहरू बन्दैछ। उतातिर यो चाहिँ दाहिने साइड हो क्या, दाहिने बजार। यता चाहिँ अरुङघोरा, काउसती, चोरमारा है यो साइड चाहिँ। ल हामी चाहिँ, हजुर अङ्कल, नमस्ते अङ्कल। हजुर अँ अङ्कल, यहीँ काउसेतीसम्म। हजुर आराम हुन्छ। नमस्ते अङ्कल। अब चाहिँ गर्मी सुरु हुने भयो, के भएर? ठिक देखेको छु त, हेर न मैले के लगाइरहेको, मैले त एउटै चिज लगाइरहेको। अब चाहिँ गर्मी सुरु भइसकेको छ गाइजहरू, त्यही नै हो। अब माघ लागिसक्यो, माघ पनि आज कति गते माघको?
लागिसक्यो होइन, लाएर पनि।
ए माघको माघ पनि सकिन चाहिँ अब फागुन चैत आउँछ, अब हावाहुरी लाग्छ के अरे। यो बाटो चाहिँ यो हाइवेको पिच रोड यहीँ देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ मान्छेहरू आउजाउ गर्छ दुङ्कीबासदेखि लिएर काठमाडौँ भैरवा, काठमाडौँ पोखरा यही बाटो जाने चाहिँ। यो चाहिँ पूर्व पश्चिम हाइवे, यो चाहिँ पूर्व पश्चिम है। यता पनि गाउँहरू छ, यतातिर चाहिँ ग्राउन्डहरू एकदम फेमस पुरानो तपाईँको ग्राउन्ड छ, जयकोटी भन्छ। यो साइड चाहिँ अब ज्यामिरेहरू, ज्यामिरे तल्लो ज्यामिरे ठुल्टाडी पर्छ। यतातिर चाहिँ बगवान र सिसिनीहरू पर्छ। कहाँ के अरे यो साइड चाहिँ हाम्रो मेन सर्दी जाने बाटो भयो यो बाटो चाहिँ। ल है त, अहिले भने हामी चाहिँ अरुण खोला आइसक्यौँ। अरुण खोला अब कट्न लागेको छौँ। नानी चाहिँ हुनुहुन्छ राइडरमा, म चाहिँ पछाडि बस्छु। यहाँ राइडरमा हुनुहुन्छ नानी, वान म्यान गर्ल, मेरो बुढी, मेरो प्यारी। र हामी चाहिँ अब अरुण खोला क्रस गरेर चाहिँ अब चोरमारातर्फ जाँदैछौँ। जाम जाम जाम। अब यहाँबाट लिएर चोरमारातर्फ जाँदैछौँ भने हामी अरुण खोला चाहिँ निस्किन लाग्यौँ। अरुण खोला चाहिँ अलि तपाईँको अलिक विकास छ है। अरुण खोला चाहिँ एकदम ठुलो पनि, अरुण खोला र अरुण खोला चाहिँ अलिक ठुलो छ दुङ्कीबासभन्दा चाहिँ ठुलो भयो भने सेम सेम होला, तर हेर्न सक्नुहुन्छ अरुण खोलाको घरहरू छ है। घरहरू यो चाहिँ मेन बजार हो, भित्र पनि छ, माथितिर पनि छ, यता पनि छ। हजुरहरू आएर चाहिँ किनकि भिजिट गर्न सक्नुहुन्छ यहाँ आएर चाहिँ एकदम राम्रो छ, घुम्न आउन सक्नुहुन्छ हजुर पनि। यतातिर चाहिँ यो भोकुहरू हो, यतातिर चाहिँ अब के हो, गोर्खागढ मेन रोड। यो है अरुण खोलाको चाहिँ बजार चाहिँ अब कहिले लाग्छ थाहा भएन, किनकि यो यहाँ चाहिँ एकदम एकदम भिड हुन्छ क्या। यहाँ चाहिँ अलिक बाटो अलिक कच्चा छ, केही छैन केही छैन, हिँड हिँड। बाटो चाहिँ अलिक अफरोड चाहिँ अरुण खोला हाम्रो जस्तो दुङ्कीबासको जस्तै हो फेरि बाटो। यता चाहिँ अलिक भिड हुन्छ, बादल चाहिँ एकदम लगाइरहेको छ तर आज घाम पनि यत्तिकै लाख। र हामी चाहिँ बाटो चाहिँ अलिक यहाँ चाहिँ किन नबनाएको होला थाहा छैन, उड्याउनु बाटो चाहिँ बनाउनु पर्छ है, किनकि अन्त एकदम राम्रो छ यहाँ चाहिँ। अब दुङ्कीबासमा पनि त्यस्तै छ, यहाँ पनि त्यस्तै छ। उतासम्म अलि बाटो नराम्रो छ क्या। धेरै जसो यो बजार हो, यो अरुण खोलाको बजार। यहाँ चाहिँ पुरानो पुल छ, नयाँ पुल चाहिँ यता बन्दैछ फेरि। नयाँ पुल चाहिँ यता यहाँ चाहिँ नयाँ पुल चाहिँ बन्दैछ है। यहाँ चाहिँ कामहरू भइरहेको छ है। यो पुलको लागि चाहिँ पुल निर्माण भइरहेछ। यहाँ चाहिँ अब खोला आउँदैछ, यहाँ सानो खोला, खोला पनि सुकिसक्यो फेरि, खोला पनि सुकिसक्यो है। मैले पनि पहिला पनि देखाएको थिएँ है, पहिला पनि मैले देखाएकै हो। यो चाहिँ पुरानो पुल, यो चाहिँ नयाँ पुल बन्दैछ यता। यता गाडी पनि धुने गर्छ यहाँ, यस्तरी गाडी वास भइरहेको। त्यही नै हो, bye bye, see you in अब एकछिन पछि भेटौँला। यतातिर चाहिँ पहिला बन्द भएको फ्याक्ट्री चाहिँ खुल्ला भइसकेको छ। यो के एल्कोहलको फ्याक्ट्री के हो, त्यहाँ फ्याक्ट्री देख्नु भयो, लामो स्कुल जस्तो छ नि। यहाँ अस्ति पेट्रोल हाल्नु भनेको पेट्रोलै सकिएर फेरि कस्तो हो यार, पेट्रोल हाल्नु भनेको झन् उताबाट अरू पोखराबाट आएको, अनि पेट्रोलै यहाँ छैन रे। के पेट्रोल पम्पमा पेट्रोल छैन रे, के पाइन्छ त पेट्रोल पम्पमा? मासु पाइन्छ हौ। चाहिँ भित्रको गल्ली, हामी भित्रको गल्लीतिर चाहिँ छिरिसकेका छौँ। यो कौसीदेखि भित्र गल्ली, यहाँ चाहिँ कपडा पसलहरूदेखि सुन चाँदीको पसल सबै कुराहरू पाइने गर्छ। ए फुलै फुलको कस्तो मान्छे देखेको त नि यसलाई। काका, हामी चाहिँ अहिले चाहिँ कौसीभित्र यो भित्रको बाटोमा छौँ। यहाँ चाहिँ अब कपडाहरू पाइन्छ नि त, सुन चाँदीदेखि लिएर कपडादेखि लिएर तरकारीदेखि लिएर सबै कुराहरू पाइन्छ। सुज पसल पनि यहाँ छ, अस्ति सुजको बार्गेनिङ गर्ने यहाँ चाहिँ के गर्ने अब हेर्निन्छ, अब डुलिन्छ है। भर्खरै यो दुङ्कीबासबाट कति टाइम लाग्यो, आधी घन्टा लाग्यो होला नि, आधी घन्टा एक घन्टा होइन, कति घन्टा लाग्यो, कति मिनट?
ल होला।
यहाँ चाहिँ अब कपडा किन्न लाग्यो म चाहिँ अब। सही हो, नभागे नै। त्यो मोटो देश यार, कस्तो देश यार। ल राम्रो छ त्यो पारा मतिर मुनि के मुनि प्यान्ट कस्तो देश
राम्रो देखेको छैन।
राम्रो छैन अघि हेरेको धेरै चुज भयो होइन अलिक।
अलि स्ट्रेट खुल्ला मनपर्छ कि मलाई।
कहाँ तिमी त फोकसै छैन कि तिम्रो।
फोकस फके अलि खै के हो के हो, म त
खै त अहिले फोकस भयो त नि। राम्रो छैन है, पुरानो स्टाइलमा
अलि के हो के जस्तो लाग्यो।
भनेको जस्तो नपाउँदाखेरि फेरि झ्याउ हुने रहेछ। लौ समात मोबाइल पैसा 50 रुपियाँ पाएको के कहाँ त यता राउन्डिङ हानौँ न है, होइन सानो राउन्डिङ गरौँ कपडा। त्यहाँ चाहिँ अब प्यान्ट नापेको पाउँदै पाएन क्या। यतानिर कावासोती होलसेल पसल छैन होला त्यस्तो यहाँ पाइन्छ र।
के
प्यान्ट ठिक छैन यो त, यही राम्रो अघि भन्दा त होइन। प्यान्ट कस्तो छ मलाई।
डिलर हो होइन। सुजहरू छ अरू अब नाइकीहरूमा, यिनीहरूमा पनि हेर्नु।
यता छ है सुजहरू।
त्यो नाइकीहरू लिएँ कि अहिलेलाई।
कुन
त्यो कलर
कति त यसलाई चाहिँ खतरा सेक्सी छ त्यो फेरि। यो त महँगै छ होला।
यो तपाईँको आफ्टर डिस्काउन्ट 6200मा
6000। ओ राम्रो छ नि फेरि होइन सुज चाहिँ 6000 बाबा। त्यो लोकेसन रहेको चाहिँ कौशीतिर है दाइको चाहिँ। यो फ्यान्सी पसल चाहिँ क्युट छ है, दामी छ। पङ्खा गर्मी सुरु भइसकेको छ, पङ्खा चाहिँ अन छ। सुजको यो चाहिँ सुज हब छ। यतातिर चाहिँ कपडाहरू पनि साँचिएको छ, खाली हो।
सेम प्राइस। यसमा स्पेस बढी छ, स्पेस बढी छ यसमा, फङ्सनहरू बढी के तपाईँको साइडबाट ब्याकबाट।
कम्पनी चाहिँ हो तपाईँको यो नाम चाहिँ फेब्रिक?
हाम्रो यो फेब्रिक चाहिँ पसलको नाम भयो।
ए ठिक छ, ठिक छ दाइ, राम्रो छ है एकदम।
यसो एक्सटेपको पनि हामी कहाँ डिलर।
ब्रान्च पनि छ र?
एक्सटेपको चाहिँ तपाईँको अल ओभर नेपाल सिटीहरूमा पाउनुहुन्छ। एक्सटेपको कुनै ब्रान्ड।
ए त्यो चाहिँ हजुरको के हो?
यो चाहिँ हाम्रो फेब्रिक चाहिँ मेरो हजुर
त्यो चाहिँ पेजहरू कि के हो हजुरको? त्यो चाहिँ ऊ हो इन्स्टाग्राम र फेसबुकमा चाहिँ हो।
मेरो हजुर टिकटक पनि छ।
ए तपाईँको लागि नाइस नाइस। हजुर हजुर। टिकटकको नाम चाहिँ के छ दाइको?
टिकटकमा फेब्रिक काउसती भनेर छ।
ए कति भयो चाहिँ तपाईँले चलाउनु भएको चाहिँ यो चाहिँ?
यो ब्रान्च चाहिँ हामीले 4 इयर्स भइसक्यो, तर यही प्रोफेसनमा त 15 इयर्स भइसक्यो।
4 वर्ष भइसक्यो।
पहिला लाइफस्टाइल एकदम लोकल कस्टमर।
कस्तो कस्टमरहरू सेटिस्फाई नै हुनुहुन्छ है? एकदम डिस्काउन्ट पनि मजाले दिँदो रहेछ दाइले चाहिँ। लोकेसन चाहिँ दाइको?
यो काउसती कुमारबट्टी क्याम्पस लाइन भन्छ, काउसतीको कुमारबट्टी यो नगरपालिका लाइन।
हजुर हजुर। ए भनेपछि ओपनिङ क्लोजिङ कति छ हजुरको चाहिँ?
मेरो चाहिँ बिहान 9मा ओपनिङ हुन्छ, बेलुका
हजुर हजुर।
खै त पेमेन्ट
7:30 8 बजीसम्म चाहिँ।
हप्ता दिनै खुला दाइ हो?
नै फ्राइडे चाहिँ हाम्रो अफ हुन्छ है, फ्राइडे क्लोज हुन्छ।
फ्राइडे चाहिँ अफ हुन्छ। ए ठिक छ, ठिक छ, राम्रो छ दाइ मेन चाहिँ।
ए हस् हस्, thank you.
हुन्छ हुन्छ, thank you दाइ, thank you so much दाइ। एकदम पछि पछि आउने पनि बाटो गराइदिनु भयो, thank you so much दाइ।
आउँदै गर्नु होला। हस् हस्, thank you, धन्यवाद।
दाइको शुभ नाम चाहिँ?
मेरो चाहिँ उमेश श्रेष्ठ।
उमेश श्रेष्ठ। ए हुन्छ दाइ, खुसी लाग्यो दाइ।
आउँदै गर्नु होला।
ए हुन्छ हुन्छ, स्योर दाइ, स्योर दाइ।
कति भन्नुभयो अरे?
3500 हुन्छ यसमा गइसक्यो। हुन्छ।
के हुन्न, ठिक छ, ठिक छ दाइ।
बनाइदेऊ मजाले बनाउँदा
त्यो हाल्न त पऱ्यो यसो डेली भ्लग चाहिँ।
मजाले हाल्दा
ठिक छ, ठिक छ, thank you दाइ, thank you. भर्खर चाहिँ सुज किने चाहिँ यो चाहिँ नाम के अरे दाइ सुजको नाम मैले थाहा भएन फेरि।
यसको नाइक
नाइकको 4000सम्म होइन दाइ? 4000सम्म 3500मा चाहिँ दिनुभयो क्या, 42 41 भन्नुभएको थियो, 35सम्म दिनुभयो दाइले चाहिँ एकदम।
त सुत्यो।
4500को भन न, भाइले मिलाएर तिमीलाई 4000सम्म गरिदिनु भएको
4500को मिलाएर चाहिँ भाइले चाहिँ एकदम मिलाएर चाहिँ डिस्काउन्ट गरिदिनु भएको छ। रेट चाहिँ नभन्नु होला। ठ्याक्क लोकेसन चाहिँ तपाईँको औषधिबाट ठ्याक्क यो हाट बजार लाइन ठ्याक्क यो उको होइन, यो पेट्रोल पम्पको पछाडि, पेट्रोल पम्प पछाडि ठ्याक्क लगाएर लोकेसन।
औषधि दुबी चोक हाट बजार लाइन, पेट्रोल पम्प पछाडि ट्याक ठुलो बाटो।
सुजको मात्रै दाइ यो पसल?
हाम्रो सुज सेन्डल सबै।
नाम चाहिँ के बढी तपाईँको?
हाम्रो best shoes centre.
हजुर?
Best shoes centre.
Best shoe centre. हुन्छ, thank you दाइ है।
Welcome भाइ।
फेरि फेरि आउँदै गरौँ ल, बाटो गराइदिनु भयो।
धन्यवाद भाइ।
हुन्छ।
गयो है।
हस्।
गयो ल। होलसेल तथा best shoe centre, best shoe centre. ल लोकेसन चाहिँ यो चाहिँ ट्याक्क लगाएर बिपी
ए बोलेको नि सुन्दैन।
के त्यो गर्मीमा है त्यहाँ फेरि सेकेन्ड टाइम होइन हाम्रो यहाँ चाहिँ सन्चो नभएर ढाड दुखेर बसिरहेको फेरि बिचरा।
बिचरा हो,
आफ्नै खाएको र आफ्नो कमाएको पैसा खाइरहने कसले भन्छ र त्यस्तो?
मैले भनेको हो र।
ऊ पनि त कुन चुप गरेर खाऊ न, के हुन्छ र, खाऊ।
त किन बोकेर बसेको र स्वाइन पोइ।
चिलायो यार। दही आउँदैछ।
आउनुहुन्छ आउनुहुन्छ।
अनि भयो। खाना।
फुलाले। तरामी। ए ल।
अँ यहाँ भ्याएन के, प्याक गरेर लानुपर्ने भयो, समय भइसकेको छ। पूर्वेली तुम्बा रेस्टुरेन्ट, यो चाहिँ मेरो सेकेन्ड भिजिट हो क्या। के छ भाइ, आरामै छ? पहिला पनि तिमी थिएन र? अँ अब त गर्मी सुरु भइसक्यो होइन, प्यारो छ फेरि। छिटो छिटो त पाक्नु भयो, त्यही पनि अलिक गर्मीमा चाहिँ अलिक जे हुन्छ। त्यही हो, हामी चाहिँ अब यहाँबाट चाहिँ निस्किन लागेको। Bye bye. ए नयाँ पेट्रोल पम्प कति ठुलो बनाएको है, यत्रो ग्याप छ।
अलि साङ्ग्रो छ त्यही।
पछाडि।